यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ the view. नमस्कार, म अरुणदेव जोशी। देशमा खेलकुदलाई एउटा यस्तो विधा मानिन्छ जसले देशलाई एक ठाउँमा जोडिरहनलाई मद्दत गर्छ। खेलको माध्यमबाट नै विभिन्न समूहमा विभाजित भएका देशका विभिन्न जात जाति र विभिन्न पेसा धर्मका मानिसहरू एक ठाउँमा ल्याउनलाई मद्दत गर्छ भन्ने गरिन्छ। नेपालमा पनि अहिलेको सङ्क्रमणकालीन अवस्था र विगतमा लामो द्वन्द्वरत अवस्थाबाट देश अगाडि बढिरहेको बेला खेलकुद एउटा यस्तो माध्यम हुन सक्थ्यो जसले आम नेपालीलाई एक ठाउँमा जोडेर राख्न सक्छ। विभिन्न समयमा खेलका विभिन्न खेलकुद प्रतियोगिताहरू भएका बेला यस्ता परिदृश्यहरू देखिएका पनि छन्। विशेष गरी नेपाली क्रिकेटले पाएको जुन सफलता छ, जसरी नेपाली क्रिकेटमा विभिन्न समुदायका मानिसहरू एकजुट भएर देशको लागि खेलेका छन् र ती सबैका लागि आम जनताले जसरी सब समर्थनमा आवाजहरू उठाएका छन्, त्यसले गर्दा देशलाई एक ठाउँमा ल्याउनलाई मद्दत गरिरहेको अवस्था देखिएको हो। तर त्यही क्रिकेटको सङ्घको विवादले गर्दा क्रिकेट जुन अवस्थामा अहिले पुग्नु पर्ने थियो त्यो अवस्थामा पुग्न नसकेका गुनासाहरू छन् र वास्तविक अवस्था पनि त्यस्तै देखिएको छ। पछिल्लो केही समय नेपाली क्रिकेटले केही उपलब्धि हासिल गरेको छ, तर जतिसम्म उपलब्धि हासिल गर्नु पर्थ्यो त्यति गर्न सकेको छ कि छैन, यो एउटा प्रश्न सधैँ नेपाली खेल प्रेमीमाझ रहिरहेको छ। आज यही क्रिकेटको विषय र क्रिकेट सङ्घको विवादका विषय र क्रिकेट सङ्घको विवाद अहिले कहाँ पुगेको छ र विवाद समाधानको बाटोमा के भइरहेको छ र के हुनुपर्छ, यिनै विषयमा कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल क्रिकेट सङ्घ क्यानका महासचिव, निर्वाचित महासचिव जो अहिले क्यान अहिले निलम्बित अवस्थामा छ, निलम्बित क्यानका महासचिव अशोकनाथ प्याकुरेलजीलाई। अशोकजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले के भइरहेको छ, जुन अब तपाईँ त निर्वाचित क्यानको महासचिव हुनुहुन्छ जुन अहिले निलम्बित अवस्थामा छ, अब निलम्बित क्यान भन्नु पऱ्यो, निलम्बित क्यानको महासचिवको हैसियतले के भन्न सक्नुहुन्छ यो क्यानको जुन विवाद थियो, निलम्बनको प्रक्रिया जुन चाहिँ आइसिसीले अब चाँडै निलम्बन फुकुवा गर्छ भनेर जुन खेल प्रेमीहरूले लगातार आशा गरिरहेको अवस्था छ, त्यो कहाँ पुगेको छ अहिले?
हजुर, अब यो निलम्बनको अवस्था फुकुवा गर्ने क्रममा नै हामीले विगत केही समयदेखि आइसिसीकै पहलमा, आइसिसीकै एक्टिभ रोलसहित चाहिँ हामीले केही कामहरू गरेर आयौँ। सायद यो यहाँहरूलाई पनि थाहै छ। 2 वर्ष जति अगाडि आइसिसीले नेपालको निलम्बनको प्रक्रियालाई फुकुवा गर्नको लागि अब विधानलाई संशोधन गरेर त्यो विधानमा हुनुपर्ने केही कुराहरू राखेर र त्यो विधान अप्रुभ विधान अनुसार अनि नयाँ इलेक्सन गर्दै अगाडि बढ्ने भन्ने आइसिसीको कुरा बमोजिम आइसिसीले एउटा एडभाइजरी ग्रुप गठन गर्यो। प्रारम्भिक अवस्थामा इलेक्टेड कमिटी त्यो एडभाइजरी ग्रुपमा समावेश भएको पनि थिएन, हाम्रा केही रिजर्भेसन्सहरू थिए। तर आइसिसीसँगको लगातार डायलगपछि र आइसिसीलाई हामीले एउटै कुरा भन्यौँ, यदि नेपालको क्रिकेटको सस्पेन्सन हट्ने अवस्था हो भने हाम्रा लागि अन्य सबै कुराहरू गौण हुनेछन् भनेर हामीले भन्यौँ। र त्यसपछि एडभाइजरी ग्रुपमा इलेक्टेड कमिटीको समेत प्रतिनिधित्व भयो र त्यसले एउटा लामो छलफलपछि, लामो प्रयासपछि एउटा विधान चाहिँ तपाईँको पारित गर्यो, विधान टुङ्गायो र त्यो विधान अनुसार अब हामी अगाडि बढिरहेका छौँ। पछिल्लो समय त्यो विधानका केही कुराहरूमा समेत केही फेरबदल गर्नुपर्छ भन्ने विभिन्न कोणहरूबाट कुरा आएपछि त्यो विधानलाई फेरि पछिल्लो पटक त्यसमा गर्नुपर्ने केही परिवर्तनहरूलाई समेत परिवर्तन गर्दै भदौमा संशोधनसहित हामीले त्यसलाई पारित गऱ्यौँ।
74 साल भदौमा तपाईँहरूले संशोधनसहित पारित गर्नुभयो भदौ 6 गते।
र अझ पछिल्लो पटक त आइसिसीकै आग्रह, सरकारकै आग्रह बमोजिम त्यो एडभाइजरी ग्रुपमा अन्तिम पटक जे जस्ता कुराहरू र बुँदाहरूमा हामीले सहमति गऱ्यौँ।
आइसिसीले फेरि अब्जेक्सन गरेका विधाहरूमा फेरि दोस्रोचोटि
आइसिसीले केही छलफल गर्नुपर्छ भनेका कुराहरूमा वा अन्य स्टेक होल्डर्सहरूले समेत केही छलफल गर्नुपर्छ भनेका कुराहरूमा समेत हामीले गरिएर त्यसलाई हुबहु, यो बेलामा तपाईँलाई नि याद होला, यो हुबहु भन्ने शब्द एकदम चर्चित थियो।
संशोधन गरियो।
पहिलोपटक हामीले हुबहु नगरेको हुनाले आइसिसीले सस्पेन्सन लिफ्ट गर्ने अवस्थामा गएन भन्ने किसिमका कुराहरू पनि उठेका थिए। त्यसैले जस्तो कुरा एडभाइजरी ग्रुपमा कुरा भएर, आइसिसीको रोहबरमा कुरा भएर जे हो त्यसलाई हामीले हुबहु पास गऱ्यौँ र त्यसपछि अब त्यो विधानले आफ्नो कोर्स लिइरहेको छ। तर यता केही समय जुन गतिले त्यसले चाहिँ आफ्नो कोर्स लिनुपर्ने हो त्यो गति चाहिँ अलिकति स्लो भएको हो कि भन्ने चाहिँ हामीलाई लाग्न थालेको छ।
तर अब अहिले यो जुन चाहिँ तपाईँले आइसिसीको निलम्बन भएको पछि जुन चाहिँ जसरी निलम्बन फुकुवा हुन्छ भने हामी जान्छौँ भन्ने पहल गऱ्यौँ र हामी गयौँ त्यो एडभाइजरी कमिटीमा भन्नुभयो, तर सुरुमा चाहिँ जब निलम्बन हुने अवस्था आयो त्यो अवस्था चाहिँ किन आयो त्यो?
अब यो निलम्बन हुने अवस्थाको कुरा गर्दा अलिकति हामी पछाडि फर्कनुपर्छ होइन। आइसिसीले निलम्बन गर्दाखेरि दुईवटा कुराहरूलाई उसले लिखित रूपमा नै दिएर निलम्बन गरेको हो। त्यो दुईवटा कुरा भन्नाले फ्री एन्ड फेयर इलेक्सनको एउटा मुद्दा उसले उठाएको हो र मोस्ट इम्पोर्टेन्टली उसले गभर्मेन्ट इन्टरफेरेन्सको मुद्दा उठाएको हो। उसले अार्इसीसीको चार्टर अनुसार पनि उसले आफ्ना मेम्बर बडिजहरूमा सरकारी हस्तक्षेपलाई उसले कहिले पनि स्वीकार गर्दैन र तत्कालीन परिस्थितिमा नेपाल क्रिकेट सङ्घले चुनाव गरेर त्यसलाई राष्ट्रिय खेलकुद परिषदले अनुमोदन नगरिसकेपछि, त्यसलाई मान्यता नदिइसकेपछि र राष्ट्रिय खेलकुद परिषदले जब समानान्तर एडहक कमिटी बनायो, त्यो बनाएपछि चाहिँ अार्इसीसीले अब यो चाहिँ ठाडै हस्तक्षेप भयो, दुईवटा समितिहरू चाहिँ विद्यमान हुन गए। त्यसैले नेपाल क्रिकेट सङ्घले गरेका चुनावका विषयहरूमा पनि यदि केही फ्री एन्ड फेयर भएन भन्ने कुरा थियो भने त्यो एउटा पक्ष र अर्को चाहिँ तपाईँको सरकारी हस्तक्षेप, त्यो दुईवटा मुद्दालाई राखेर चाहिँ
अब यो सरकारी हस्तक्षेप भन्ने जुन कुरा छ नि अार्इसीसीको, जसरी कुनै पनि देशमा त्यहाँभित्रको सङ्घ संस्थालाई नियमन गर्नलाई त सरकारी निकाय त हुन्छ, त्यो सरकारी निकायले आफ्नो देशको नियम कानुन अनुसार केही हस्तक्षेप त गर्नुपर्ने नै हुन्छ होला। यसमा के हुन्छ अार्इसीसीको? जसरी अार्इसीसीले सरकारी हस्तक्षेप भयो भन्छ, यो कुन अवस्थामा चाहिँ हस्तक्षेप भयो भन्छ र कति अवस्थासम्म हुनुपर्ने हुन्छ?
अब यो अार्इसीसीको चार्टर चाहिँ यसमा अलिकति क्लियर पनि छ र सँगसँगै अर्को कुरा के हो भने हामीले यहाँ एकदमै बिर्सन नहुने यस्ता संस्थाहरूको आफ्ना विधानहरू छन्। जस्तै तत्कालीन समयमा पनि नेपाल क्रिकेट सङ्घको आफ्नो विधान थियो, त्यो विधानलाई चाहिँ तपाईँको तलमाथि गर्न चाहिँ पाइँदैन। अार्इसीसीले मूल रूपमा हेर्ने कुरा चाहिँ त्यही हो। बरु त्यो विधान बनाउने क्रममा नै त्यो विधानलाई स्वीकृत गर्ने आधिकारिक निकाय को हो? सरकार हो, राष्ट्रिय खेलकुद परिषद हो हाम्रो हकमा। त्यसैले विधानका केही कुराहरू यदि राष्ट्रिय खेलकुद परिषदलाई, राज्यलाई, राष्ट्रलाई सुहाउँदो छैनन्, त्यसमा केही छलफल गरेर चेन्ज गर्नुपर्छ भने त्यो विधान बन्ने क्रममा गरिने कुरा हो। तर विद्यमान विधान अनुसार चल्यो कि चलेन, अार्इसीसीले मूल रूपमा हेर्ने कुरा त्यही हो। र सँगसँगै अार्इसीसीले बेसिकली दुई तिनवटा कुराहरूमा उसको बढी ध्यान जान्छ। खास गरिकन तपाईँको डे टु डे अपरेसन गर्ने कुराहरूमा सरकारी हस्तक्षेप उसले रुचाउँदैन। खास गरी टिमहरूको सेलेक्सनको प्रोसेसहरूमा उसले कुनै पनि हालतमा सरकारी प्रतिनिधित्व उसले चाहिँ चाहँदैन। कोचहरूको सेलेक्सनमा उसले त्यो चिज चाहँदैन र उसले के भन्छ भने खेललाई चाहिँ सरकारी हस्तक्षेपबाट टाढा राख्नुपर्छ भनेर उसले यी दुई तिनवटा कुरा उसको एकदम day to day operation, functioning, selection, cricket टिमको खेलाडीहरूको सेलेक्सनको प्रक्रिया, कोचेसहरूको चाहिँ तपाईँको चाहिँ ल्याउने तरिका वा कुन कोच राख्ने भन्ने कुराहरू र वार्षिक रूपमा जुन कुराहरू गर्नुपर्ने, पिरियोडिक इलेक्सनको कुरा होस्, एजिएमका कुरा होस्, यस्तो कुराहरूमा यदि सरकारी हस्तक्षेप भयो भने उसले त्यसलाई ठाडै अस्वीकार गर्छ।
अहिले चाहिँ नेपालको अवस्थामा चाहिँ अब जसरी चाहिँ क्यानभित्रै विवाद आएका थिए, क्यान का भित्रैका मान्छेहरू या खेलाडीहरूले नै अख्तियारमा गएर मुद्दा हालेका थिए कि विभिन्न घोटालाहरू, विभिन्न भ्रष्टाचार भए र क्यानले पठाएका पैसा पनि राम्रोसँग सदुपयोग भएन भने क्यानमा पनि उजुरी, क्यानमा पनि चिठीहरू गएका थिए।
भएन।
त्यो क्यानले निलम्बन गर्नुको पछाडि ती कारणहरू थिए या सरकारी हस्तक्षेप थियो, के थियो?
अब ती कारणहरू चाहिँ ब्याकग्राउन्डका कारणहरू हुन सक्छन्, तर यहाँनिर म तपाईँको टेलिभिजनको माध्यमबाट क्लियर चाहिँ के गर्न चाहन्छु, ती आरोप थिए, त्यो बेलामा ती लगाइएका आरोपहरू थिए जसलाई पछि विशेष अदालत हुँदै सर्वोच्च अदालत समेत त्यो होइन भन्ने चिज चाहिँ तपाईँको सिद्धियो। त्यसो भन्दा त्यसको अब कुनै औचित्य पनि बाँकी रहेन। त्यो आरोप कतैबाट आयो, त्यो आरोपको लागि चाहिँ तपाईँको मुद्दामा चाहिँ गयो, तत्कालीन क्रिकेट सङ्घलाई मुद्दा हालियो वा केही पदाधिकारीहरूलाई मुद्दा हालियो, जुन होइन भन्ने चिज प्रमाणित भइसकेपछि ती तपाईँको आरोप मात्रै थिए। एकातिरको कुरा त्यो हो। तर यो दौरानमा क्रिकेट सङ्घ जसरी फङ्सन गर्नुपर्ने त्यसरी फङ्सन हुन सकेन भन्ने कुराहरू चाहिँ नआएका चाहिँ होइनन्। गभर्नेन्सका इस्युजहरूमा अार्इसीसीले दुई चारवटा कुराहरू नउठाएको होइन, कसरी चाहिँ अपरेसन गर्ने हो भन्ने कुरामा नउठाएको होइन, स्ट्रक्चरका कुराहरूमा उसले कुरा नउठाएको होइन। तर ती कुराहरू त्यो बेलामा मात्रै उठेका कुराहरू होइनन् र हामीले बारम्बार के भन्यौँ भने त्यो निरन्तर उठिरहेका कुरा हुन् र निरन्तर उठ्दै जाने कुराहरू पनि हुन्, जसलाई अार्इसीसीको चार्टर बमोजिम, हाम्रो विधान बमोजिम, तत्कालीन देशको चाहिँ तपाईँको कानुन बमोजिम हामीले परिमार्जन गर्दै जाने हो। त्यसको लागि क्रिकेट सङ्घ सधैँ ओपन नै थियो र गर्दै पनि आइएको छ र गर्दै पनि जाने हो। तर अन्तिम समयमा आएर तपाईँको सस्पेन्सनकै मुद्दा चाहिँ कहाँबाट आयो त भन्दा उसले क्याटेगोरिकली नै उसले पठाएको पत्रमा अघि मैले भनेका दुईटा कुरा लेख्यो, फ्री एन्ड फेयर इलेक्सनको मुद्दा र सरकारी हस्तक्षेप।
जुन प्यारलल सङ्गठन।
यो दुईवटा कारणले गर्दा हामी सस्पेन्सनमा जान चाहिँ हामीलाई पर्यो भन्ने चिज चाहिँ उसले ल्यायो।
तर यो फ्री एन्ड फेयर इलेक्सनको मुद्दा चाहिँ कसरी आयो, जबकि 68 सालमा तपाईँहरूले पहिलोचोटि अार्इसीसीको निर्वाचनबाट निर्वाचित पदाधिकारी आउनुभयो, त्योभन्दा अगाडि लामो समयसम्म हाम्रै क्यानभित्र नै निर्वाचन भएन भने लामो समय विवाद उठि नै रहेको थियो र पछिल्लो समय जब नेपाली क्रिकेटले पनि केही हदसम्म विकास गर्दै गयो र अन्तर्राष्ट्रिय जगतमा क्रिकेटले पनि केही रिकग्निसन पायो र क्रिकेटमा पैसा आउन थाल्यो, विशेष गरी आइसिसीको विभिन्न डेभलपमेन्ट प्रोग्रामहरूमा पैसा आउन थालेपछि निर्वाचनका कुरा पनि आए, निर्वाचनको कुरा फ्री एन्ड फेयर भएन भन्ने कुरा पनि आयो।
हजुर हजुर हजुर,
निर्वाचन नहुँदा पनि चलेको थियो, निर्वाचन भइसकेपछि कसरी फ्री एन्ड फेयर भएन भन्ने फेरि कुरा कसरी आयो?
अब यो फ्री एन्ड फेयरको चाहिँ तपाईँको आफ्नै आफ्नै इन्टरप्रिटेसन पनि भयो विभिन्न कोणबाट। तर मैले यहाँ स्पष्ट चाहिँ के भन्नुपर्छ भने तत्कालीन बेलामा नेपाल क्रिकेट सङ्घका 37वटा जिल्लाहरू थिए, ती सबै जिल्लाहरूमा इलेक्सन भएका हुन्, कुनै पनि जिल्लामा इलेक्सन नभएका होइनन्। एउटा दुईटा जिल्लाहरूमा जिल्ला तहमा इलेक्सन हुँदाखेरि तपाईँको कर्फ्युको कारणले गर्दाखेरि कुनै एउटा ठाउँमा कन्फाइन्ड भएर इलेक्सन गर्नु पर्यो भन्ने कुरा आए, कुनै एउटा ठाउँमा प्रतिनिधिहरू आउँदाखेरि प्रपर प्रतिनिधि आएनन् भन्ने कुरा पनि आए। तर हाम्रो भनाइ के थियो भने केन्द्रमा भएको नाताले हामीले के भनेका थियौँ भने जहाँ त्यस्ता कुराहरू आएका छन् त्यसलाई छानबिन गरौँ, यदि त्यस्ता छन् भने तिनीहरूमा रिइलेक्सन गर्नुपर्छ भने पनि हामी रिइलेक्सन गर्न सक्छौँ। तर 37-38वटा जिल्लाहरूबाट आएका इलेक्सनको जिल्लाबाट भएर इलेक्सन आइसकेको अवस्थामा एउटा कुनै दूरदराजको जिल्लामा वा कतै केही भएको कुराहरू आयो भने त्यसलाई छानबिन गरेर त्यसलाई निर्क्योल गरौँ, होल प्रोसेसलाई नै त्यो एउटा कारणले गर्दा अवरोध नगरौँ भन्ने कुरा हामीले गऱ्यौँ। र सँगसँगै के पनि हो भने न त हामीलाई कतै यो जिल्लामा यस्तो भएको छ भन्ने हामीलाई कुनै उजुरी चाहिँ आएको हो, न राष्ट्रिय खेलकुद परिषदले यी जिल्लामा यस्तो भएको हुनाले यसलाई गरौँ भन्ने कुराहरू आएको। यो खालि तपाईँको एउटा पत्रिकाबाजी र प्रोपोगान्डाको रूपमा चाहिँ यो भएन ऊ भएन ऊ भएन भन्ने कुराहरू मात्रै भए। त्यसले गर्दाखेरि हामीले त्यो बेलामा पनि स्पोर्ट्स काउन्सिललाई के भन्यौँ भने जुन एक दुई जिल्लाहरूको तपाईँहरू कहाँ यदि आएको छ भने त्यसलाई रोकिदिउँ, त्यसलाई फेरि गरौँ, त्यसमा प्रपरली गर्नु छ भने स्पोर्ट्स काउन्सिलकै रोभरमा गराउँ, त्यस पनि हामीलाई केही भएन। तर यो प्रोसेस र पद्धतिलाई नै त्यो न्युले सम्पूर्ण 37-38 जिल्लालाई नै रोक्ने काम चाहिँ नगरौँ, किनकि यो चाहिँ विधानत पनि आइसिसीले के भन्छ भने हरेक वर्ष एजिएम हुनुपर्छ र इलेक्सन चाहिँ त्यसको मूल कुरा हो भन्ने चिज चाहिँ आइसिसीले पनि भन्ने हुँदा यता इलेक्सनमा नजाउँ, सरकार इलेक्सनमा जाऊ भन्छ, एजिएम गरौँ र इलेक्सनमा नजाउँ, आइसिसीले फेरि तिमीले चाहिँ विधान पालना गरेनौ, तिमी एजिएमबाट भाग्दैछौ भन्छ। तर हामी एउटा दुईवटा कुरामा अल्मलेर यो नगरौँ भन्ने चाहिँ हाम्रो कुरा थियो र त्यही बेलामा यी कुराहरू आए जसले गर्दाखेरि तपाईँको यो
तर त्यहाँ आइसिसीको पनि त अलिकति जस्तै विगतमा लामो समयसम्म इलेक्सन नहुँदा पनि उहाँहरूलाई चाहिँ त्यो फेयर नै लाग्ने कि त्यो इलेक्सनको जरुरी भएन, उनको विधानमा भए पनि आइसिसीको त्यो आफ्नो कोड अफ कन्डक्टमा विधान तह इलेक्सन गर्नै पर्ने चाहिँ म्यान्डेटरी अवस्था भए पनि नगर्दा पनि चलिरहने, जब गर्यो गरिसकेपछि त्यसलाई चाहिँ त्यसको अरू प्रोसेस जानु फेयर भएन भनेर निलम्बनकै प्रोसेसमा जाने, यो त्यो आइसिसीको तर्फबाट अलिकति डुवेल जस्तो देखिएन
मलाई पनि अलिकति आइसिसी भन्दा पनि यसमा अलिकति क्ल्यारिटी हुनु जरुरी थियो। यहाँले भन्नुभयो जस्तो 60औँ वर्षसम्म इलेक्सन नगर्दा पनि चलेकै थियो। त्यसैले म यहाँ के एउटा कुरा राख्न चाहन्छु भने आन्तरिक रूपमा हामी कसरी यसलाई म्यानेज गर्छौँ, हाम्रो प्रोसेस के हो, हाम्रो विधान के हो, हाम्रो गभर्मेन्टसँगको रिलेसन के हो, हामी कसरी त्यसलाई पिरियडिकली लान्छौँ भन्ने हाम्रो कुराहरू हो। आइसिसीले त्यसलाई स्वीकार गरेर सरकारले स्वीकार गरिसकेपछि त्यसलाई आइसिसीले मानिरहेकै अवस्था हो। त्यसैले पनि हामी के भनिरहेका थियौँ भने हिजोको मितिसम्म त्यही समिति मान्य हुने, हिजोको मितिसम्म त्यही विधान मान्य हुने, आजको मितिबाट त्यो मान्य नहुने आधारहरू चाहिँ के हुन् त? त्यसरी यसले एब्रप्टली गर्नु भएन। र एउटा चाहिँ आइसिसीले पनि निलम्बन त गर्यो। हुन त आइसिसीको प्रतिनिधि यहाँ आउनुभएको बेलामा हामीसँगको प्रत्यक्ष बैठकमै आइसिसीका प्रतिनिधिहरूले 3 महिनाभित्र तपाईँहरूको यो विवाद मिलाउनुहोस्, एडहक कमिटी छ एकातिर, सरकार एकातिर छ, स्पोर्ट्स काउन्सिल एकातिर छ, तपाईँहरू एकातिर हुनुहुन्छ, यसलाई मिलाउनुहोस्, 3 महिनाभित्र यसलाई सेटल गर्नुभयो भने हामीलाई केही आपत्ति छैन भनेर जानुभएको हो। त्यो बेलाका पहिलाको कुरा, त्यो बेलाका पत्रपत्रिका हेर्नुभयो भने हाम्रो इभन तत्कालीन खेलकुद परिषदका सदस्य सचिवले 3 महिनासम्म चाहिँ केही पनि हुँदैन, अहिले गर्दैन भन्नुभयो।
निलम्बन गर्नुभन्दा पहिलेको कुरा।
हामीले पनि त्यही भनिरहेको, किनकि हामीलाई आइसिसीले बताएको कुरा पनि त्यही हो। तर अनौठो रूपबाट त्यो आइसिसी यहाँबाट गएको 14 दिन बित्दा नबित्दै हामीले सस्पेन्सनको कुराहरू चाहिँ हामीले पायौँ र जसमा अघि भनिएका दुईवटा कुराहरूलाई मुद्दा बनाएर सस्पेन्सन गरियो। त्यसैले हामीले त आइसिसीलाई
तर त्यसमा के लाग्छ तपाईँलाई, जसरी आइसिसीले चाहिँ अब 3 महिना टाइम दिएर जाँदा जाँदै पनि 14 दिनमा नै जुन सस्पेन्सनको कुरा गर्यो भन्नुभयो तपाईँले, यो हामीले चाहिँ यी आफ्ना भित्रका विवादहरू, आफ्ना भित्रका झगडा, जसरी चाहिँ मैले अघि पनि भने जसरी क्यानमा पैसा आउन थाल्यो, नेपाली क्रिकेटले रिकग्निसन पायो, थप पैसा आउने अवस्था देखियो, विभिन्न व्यापारिक घरानाका मान्छेदेखि लिएर सबैको यसमा बढी चासो आउँदै गयो। विशेष गरी हामी त फेरि भारतको नजिक भारतको क्रिकेट देखेका छौँ, भारतको बिसिसिआई त निकै शक्तिशाली छ, त्यहाँ धेरै पैसा छ, आइपिएल जस्ता सबैभन्दा ठुलो टुर्नामेन्ट र सबैभन्दा बढी पैसा टुर्नामेन्ट त्यहीँ छ।
हजुर छ,
र त्यस्ता अलि अब फेरि आइपिएलमा पनि एउटा पाकिस्तान आउन नसक्ने, पाकिस्तान र पाकिस्तानका खेलाडीहरू हेर्ने भारतीय इच्छा त्यो हुँदाखेरि हामी नेपालले चाहिँ इन्डिया र पाकिस्तानमा सबैलाई बोलाएर खेलाउन सक्छौँ कि यहाँ एउटा भारतीय पैसा पनि आउन सक्छ कि भन्ने पनि बिचमा आशाहरू देखिन थाले। जसरी जिटिभीले आएर चाहिँ यहाँ क्रिकेट गर्यो, मैदान बनाएर गयो, होइन, एउटा उसले पनि यहाँ न्युट्रल भेन्यू हुनसक्छ भन्ने ती सबै कुरा देख्दाखेरि यसमा चाहिँ क्रिकेटमा अनावश्यक सबै पक्षको बढी चाहना भएर चाहिँ यसको यो क्रिकेट सङ्घ चाहिँ मेरो हातमा आउनुपर्छ भनेर यो यसका यी पछाडिका पैसाकादेखि लिएर अन्य कुराहरू देखेर ती विवादहरू आइसिसीमा पुग्दा चाहिँ यो यस्तो भएको हो कि निलम्बनसम्मको?
हजुर बनायो, हजुर अब तपाईँले भनेका सबै कुराहरू ब्याकग्राउन्डमा छँदैछन्, त्यसलाई म नकार्न चाहिँ नकार्दिनँ होइन। क्रिकेटले हासिल गरेको एउटा हाइट, नभए आजको 7 वर्ष 8 वर्ष 10 वर्ष अगाडि क्रिकेट भन्यो भने सायद नेपालमा यति ठुलो क्रेज पनि थिएन। त्यसैले क्रिकेटले उपलब्ध गरेको चाहिँ तपाईँको सफलता, यी सबै कुराहरू पैसाको कुरा होला, आइसिसीसँगको रिकग्निसन होला, एसिसीसँगको एफिलिएसन होला, व्यापारिक घराना आयो भन्नुभयो, त्यसपछि इन्डिपेन्डेन्टली विभिन्न टुर्नामेन्टहरू भएर त्यसमा धेरै धेरै कुराहरू आयो होला, त्यो आफ्नो ठाउँमा छँदैछन्। तर अलिकति सस्पेन्सन चाहिँ मलाई पनि हतारमा भयो भन्ने चाहिँ मलाई पनि महसुस भएको छ। र इभन आइसिसीका कतिपय पदाधिकारीहरूले र यहाँ आउने मानिसहरूले पनि ग्राउन्ड रियालिटी चाहिँ अर्कै, तर हामीले बुझेको कुरा चाहिँ अर्कै हो कि भन्ने किसिमका मनसाय पनि हामीसँग व्यक्त गर्नुभएको छ, हतार भयो कि भनेर। र मैले हतारो सँगसँगै एउटा चाहिँ के पनि राख्न चाहेँ भने यो सबै विवादको बिचमा जब आइसिसी यो चिजहरूलाई समाधान गर्न आउनुभयो, पटक पटक हामीसँग मिटिङ गर्नुभयो, पटक पटक सरकारी पक्षसँग गर्नुभयो, अन्य पक्षहरूसँग गर्नुभयो, त्यो बेलामा फ्री एन्ड फेयर भयो कि भएन, तिमीहरूले कसरी गर्यौ, तिम्रो विधान के हो भन्ने विषयमा उहाँहरूले हामीसँग जति पनि डकुमेन्ट माग्नुभयो, हामीले तपाईँको सयौँ सयौँ पेज डकुमेन्टहरू ट्रान्सलेट गरेर त्यसलाई नोटराइज गरेर उहाँहरूलाई हामीले पठायौँ। तर त्यो हेरेर आइसिसीले के हो भन्ने चिज आजसम्म पनि हामीलाई भनिदिएन, भनेन। तिमीहरूले गरे। मैले चाहिँ आइसिसीलाई बारम्बार के भने भने यदि सबै भइसकेपछि तपाईँहरूले त्यो हेरेर भनिदिनुहोस् न, हामीले गरेको फ्री एन्ड फेयर भएन, हामी एक्सेप्ट गर्न तयार छौँ, कसरी फ्री एन्ड फेयर गर्ने? तिमीहरूले गरेको फ्री एन्ड फेयर छ भने त्यो चार्जबाट त हामीलाई मुक्ति दिनु पऱ्यो नि त, त्यो हेरिदिनु पऱ्यो नि त तपाईँहरूले। के भन्नुहोस् फ्री एन्ड फेयर भएन, will accept, ठिकै छ, कसरी फ्री एन्ड फेयर गर्ने देखाइदिनुहोस् कहाँ फ्री एन्ड फेयर भएन। होइन फ्री एन्ड फेयर भएको छ भने त्यो चार्ज हामीलाई लगाउन पाइएन भन्दा आजको मितिसम्म पनि हामीले पठाएका भोल्युम्स एन्ड भोल्युम्स अफ हाम्रो चाहिँ ऊहरू आइसिसीले प्रपरली हेऱ्यो कि हेरेन भन्ने चिज समेत आज हामी क्वेसनेबल, हेरेको भए यस्तो स्थिति आउँथ्यो कि आउन थियो भन्ने जस्तो हामीलाई लाग्न थालेको छ। त्यसैले अघि मैले भने जस्तो एकातिर आइसिसीकै मानिसले 3 महिनासम्म तपाईँहरू मिलाउनुहोस् केही हुँदैन भनेर गएको अवस्था, अर्कोतिर फ्री फेयर भयो कि भएन भन्ने चिजमा हामीले विधान त के गऱ्यौँ, विधान के हो कसो हो भन्ने चिजमा राउन्ड्स अफ मिटिङपछि उहाँहरूलाई बुझाएको भल्युम्स एन्ड भल्युम्स अफ हाम्रो डकुमेन्ट, आइसिसीबाट केही पनि कुरा नआउने कुरा, आइसिसीकै कतिपय मानिसले पछि आउँदाखेरि हतारमा गरियो कि भन्ने हामीलाई लाग्न थालेको छ भन्ने किसिमको उहाँहरूको अभिव्यक्ति।
तर यो चाहिँ कस्तो भने एउटा खेल सङ्घ र नेपालको राष्ट्रिय खेलकुद परिषद, खेल सङ्घ आफू इन्डिपेन्डेन्ट हुन सक्ने, राष्ट्रिय खेलकुद परिषदलाई मान्न नचाहने अथवा राष्ट्रिय खेलकुद परिषदले मलाई हस्तक्षेप नगरोस् भन्न चाहने, राष्ट्रिय खेलकुद परिषद चाहिँ यी खेल सङ्घहरूमा मेरो नियन्त्रण भइरहोस्, हामीले भनेको जस्तै हुनुपर्छ भन्ने चाहने, यो द्वन्द्वको बिचमा आइसिसी पनि फसेको जस्तो देखियो नि होइन?
अब यो द्वन्द्व चाहिँ तपाईँले भने जस्तो अलि यो त्यस्तो द्वन्द्व देखिन्छ, लेटली आएर देखिन्छ। सुरु सुरुमा मलाई के लाग्छ भने म 20औं वर्ष अगाडिदेखि क्यानमा कुनै न कुनै रूपमा इन्भल्भ छु। सुरु सुरुमा राष्ट्रिय खेलकुद परिषदसँग क्यानको खास धेरै तपाईँको त्यो हुँदैन थियो। अघि तपाईँले जे भन्नुभयो, जब क्रिकेट एउटा उचाइमा जाँदै गयो, सायद पैसाहरू जब धेरै आउन थाले, त्यसैले विभिन्न सेक्टरको इन्ट्रेस्ट चाहिँ सायद क्रिकेटमा बढ्दै आएको हो कि कतै राष्ट्रिय खेलकुद परिषद सरकार या अन्य उहरूले पनि आफ्नो स्टेक चाहिँ त्यहाँ अलिकति बढाउँ भन्ने परिस्थितिहरू सिर्जना हुँदै गएको हो कि, त्यो एउटा पनि तपाईँको चाहिँ हुनसक्छ। त्यसैले आइसिसी त सधैँ बाहिर बस्ने हो। अझ मूल रूपमा भन्नुहुन्छ भने आइसिसीको लागि त सरकारले रिकग्नाइज गरेको एउटा बडी भएछ भने त उसले त्योसँग काम गर्ने हो। सरकारले रिकग्नाइज गरेन भने बरु उसलाई काम गर्न गाह्रो हुन्छ। त्यसैले राष्ट्रिय खेलकुद परिषदले हाम्रो चाहिँ निर्वाचित समितिलाई मान्यता नदिँदा उसलाई हामीसँग काम गर्न गाह्रो भएको हो। यदि समितिले ओके गरेको भए त उसले हामीसँग काम त गर्छ नै, किनकि सरकारसँग समन्वय नगरी आइसिसीले कुनै पनि देशमा काम गर्न सक्दैन। त्यसैले आइसिसी त आउटसाइडर हाम्रो चाहिँ पार्टनर हो।
तर त्यो चाहिँ तपाईँहरूको आइसिसीसँग जसरी सरकारले मान्यता नदिएर चाहिँ गाह्रो भयो भन्नुभयो, त्यसो तपाईँहरूको आइसिसी र तपाईँको बिचको रिलेसनमा पनि बिचमा केही चाहिँ तनाव आएर या फाटो आएर पनि भएको होला, हुन पनि सक्छ नि होइन? जस्तै एन्फामा पनि त्यस्तै घटना भएको थियो। एन्फामा त गणेश थापाले अहिलेसम्म जे भयो पछि अर्को कुरा भयो, त्यो के के अनेक आरोप लागे, आफ्नो ठाउँमा छ ती कुराहरू, तर लामो समयसम्म चाहिँ देशको चाहिँ अर्को बडीलाई राष्ट्रिय मान्यता पाएको, सरकारले मान्यता दिएको बडीलाई पनि त्यसलाई चाहिँ नकारेर उहाँले एकहोरो रूपमा चाहिँ त्यो फिफासँग सम्बन्ध बढाएर एन्फा त चलाइरहनु भएको थियो नि।
हजुर, होइन, अब त्यो व्यक्तिगत रूपमा उहाँको सम्बन्धले चल्दै गयो, त्यो एउटा पार्ट भयो जुन अहिले फेरि काम गरेन।
त्यो तपाईँहरूको यो त्यो बेलाको त मैले भन्न खोजेको थिएँ तत्कालीन त्यो क्यानको र आइसिसीकै बिचको चाहिँ एउटा सम्बन्धमा नै त्यति हार्दिकता नभइसकेको अवस्था भइसकेको थियो कि के?
हार्दिकता भन्दा पनि यहाँले अघि सुरुमा जुन उठाउनुभयो, हाम्रो गभर्नेन्सका कुराहरूमा, हाम्रा केही कम्प्लायन्सेसका कुराहरूमा आइसिसीले चेन्ज गर्नुपर्ने कुराहरू, परिवर्तित परिस्थितिमा स्ट्रक्चरमा केही चेन्ज गर्नुपर्ने कुराहरू त हामी निरन्तर आइसिसीसँग छलफलमा छँदै थियौँ।
जस्तै मैले उठाउनु खोजेको कुरा चाहिँ कहाँ पनि आएन, जस्तै आइसिसीले पठाएका पैसाहरू सही ठाउँमा सही सदुपयोग भएन भनेर जुन आरोप लाग्यो तपाईँहरूलाई, तत्कालीन तपाईँ महासचिव हुनुभएको, टङ्क आङबुहान अध्यक्ष हुनुभएको जुन कमिटीलाई, ती कुराले पनि त आइसिसीलाई कतै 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 लागेकै होला नि त होइन, यो सही सदुपयोग भएन भनेर।
असर गर्यो कि होइन? मैले यसलाई लाग्दै लागेन किन भनिनँ भने आइसिसीलाई मात्र होइन सबैलाई लाग्यो, किनकि हामीलाई त अख्तियारमा मुद्दा हालियो, अख्तियारको मुद्दाको छानबिनमा हामी थियौँ। त्यसैले जुन दिनसम्म हामीले सफाइ पाएनौँ तपाईँको विशेष अदालतबाट र पछि गएर सर्वोच्च अदालत, त्यो दिनसम्म त हामी त तपाईँको आरोपित भइ नै हाल्यौँ, यिनीहरूले गडबड गरेका छन् कि भन्ने ठाउँ त रहि नै हाल्यो। भने आइसिसीले पनि त्यो सोचेन भन्न पर्ने अवस्था त होइन, ए यिनीहरूलाई मुद्दा लागेको छ, त्यसलाई कोर्टले हेर्दैछ, भोलि त्यो मुद्दा सही प्रमाणित भएको भए त त्यो कुरा त सही हुन्थ्यो नि त। तर हामीले गरेका थिएनौँ, पछि आएर हामी त्यसमा क्लियर भयौँ। त्यसैले आइसिसी सशङ्कित भएन कि भन्ने चिजमा हुँदै
तर त्यो बेला मुद्दा हाल्नुपर्ने अवस्था किन आयो? तपाईँहरू भित्रै कमिटीभित्रै नै केही अब फेरि सत्ताको लडाइँभित्रको जस्तो,
होइन, मलाई त्यस्तो लाग्दैन, किनकि कमिटीभित्रैको कुरा गर्नुहुन्छ भने त्यो बेलाको क्यानको टप 10 सबै तपाईँको पदाधिकारीहरू मुद्दामा तानिएका हुन्, अध्यक्षदेखि लगायत, महासचिवदेखि लगायत, उपाध्यक्षदेखि लगायत, कोषाध्यक्षदेखि लगायत सबै। त्यसैले यदि तपाईँहरूले बाहिरबाट हेर्दाखेरि यहाँ विभिन्न पक्षको बिचमा कुरा मिलिरहेको छैन भन्ने हो भने पनि एउटा पक्ष बाहिर भएर अर्को पक्षभित्र भएको अवस्था थिएन। त्यसैले यसमा
तर फेरि त्यो सत्ता गुमाएकाहरूको फेरि सत्ता पाउने चाहनाहरू पनि हुन्छ नि बेला बेलामा।
हुनसक्छ, मैले भने बाहिर विभिन्न कुरा हुनसक्छ, विभिन्न कोणबाट मान्छेले विभिन्न कुरा गर्न सक्छ, कसलाई के चित्त नबुझिरहेको हुनसक्छ, सत्ता गुमाएकाहरूलाई सत्ता कसरी प्राप्त गर्ने भन्ने भइरहेको हुनसक्छ, क्रिकेटले हाइट गेन गरिरहेको अवस्थामा अब यसलाई कसरी रोक्ने भन्ने खेलहरू भएका हुन सक्छन् होइन। त्यसैले ती खेलहरू सबै हुँदै भएनन् त म भन्दिनँ, तर हामीले अजम्सन गर्ने कुराहरू एउटा हुन्। तर भन्नुपर्ने मूल कुरा चाहिँ अघि तपाईँले भनेको कुरामा जोड्दा यता मुद्दा हालिएको छ, छानबिन भइरहेको छ, कोर्टले हेरिरहेको छ, त्यसो हुँदा ए केही छ कि भन्ने चिज आइसिसीलाई लाग्दै लागेन भन्न सक्ने अवस्था चाहिँ होइन। तर आज त के भन्न सकियो भने त्यो केही पनि थिएनन्।
तर त्यो बेला एउटा यस्तो स्थिति जुन स्थिति अलिकति अप्ठ्यारो स्थिति के पनि आयो भने खेलाडीहरूले नै नि क्यानमा अविश्वास गरेको स्थिति आयो होइन। अख्तियारमा मुद्दा हाल्ने बेला खेलाडीहरू नै साक्षी बसेको अवस्था पनि देखियो।
हजुर हजुर
टिमका क्याप्टेनदेखि लिएर वरिष्ठ खेलाडीहरू त्यहाँ बसन्त रेग्मीहरूसम्म होइन, त्यो उहाँहरू इभन कोच पनि, तत्कालीन कोच पनि साक्षी बसेको अवस्था देखियो भनेपछि त्यो खेलाडीहरूसँग अविश्वास हुनुपर्ने अवस्था चाहिँ किन आएको त?
हजुर। अब खेलाडीहरूसँग किन अविश्वास आयो त्यो मैले पनि तपाईँलाई ठ्याक्कै त्यस्तो अवस्थासम्म किन जानु पर्यो त्यो चाहिँ मैले त्यो हामीले हेर्नुपर्ने स्थिति हो। खेलाडीहरूको एसपिरेसन्सहरू बढ्दै गए धेरै, र मैले बारम्बार भन्ने गरेको छु क्यान पनि एउटा ट्रान्जिसनबाट गइरहेको अवस्थाहरू थियो। बाहिर यी तपाईँले भनेको जस्तो करोडौँ रुपियाँ आइसिसीबाट आइरहेको छ, त्यो मिसम्यानेज भइरहेको छ भन्ने कुराहरू पनि थिए, भ्रष्टाचार गरिएको छ भन्ने कुराहरू पनि थियो। अघि भने जस्तो बाहिर भएका पक्षहरूले पनि त्यसलाई उठाइरहेको अवस्था थियो, को कहाँ कसरी प्रयोग भइरहेको छ भन्ने अवस्थाहरू पनि थियो। यो सबै परिस्थितिमा सर्टली चाहिँ तपाईँको खेलाडीहरूमा जुन एसपिरेसन क्रिकेटको हाइट सँगसँगै बढ्दै गइरहेको थियो त्यसलाई सायद क्यानले त्यो बेलामा एड्रेस गर्न नसकिरहेको पनि हुनसक्छ। हामी नै पनि एज अ can एउटा ट्रान्जिसनमा थियौँ, हाम्रो स्ट्रक्चरल चेन्जेसहरू भइरहेको थियो, हामी म्यानेजरियल चेन्जेसहरू गर्न गइरहेका थियौँ। त्यो सब हेरेर देशैको पनि स्थिति तपाईँ एउटा सिस्टमबाट अर्को सिस्टममा गइरहेको अवस्था थियो, क्यान पनि त्यही अनुसार इभल्भ हुँदै गइरहेको स्थिति थियो। यो सबैको बेलामा एउटा जुन ट्रान्जिसनल पिरियड म बारम्बार भन्ने गर्छु, यो ट्रान्जिसनल पिरियडमा तपाईँको एक प्रकारको असमञ्जस्यता, एक प्रकारको अन्यलता, एक प्रकारको एसपिरेसन्स, देशकै स्थिति हेर्नुहोस् न, जनताको एसपिरेसनसँग कुनै गभर्मेन्टले पनि चित्त बुझाउन नसकेको, जस्तोसुकै गभर्मेन्ट आयो, टु थर्डकै गभर्मेन्ट आउँदाखेरि पनि हेत्तेरी भन्ने स्थिति आएको जस्तो बेला भएको हुँदा खेलाडीहरूको एसपिरेसन्स र क्यानले त्यसलाई एड्रेस गर्न सक्ने कुराहरू अलिकति म्याच नहुँदा यो
त्यो एन्टी इन्कम्बेन्सी भन्ने हो।
त्यो हुनसक्छ। त्यसैले त्यो मैले हुँदै होइन भन्न सकिनँ,
तर त्यसमा कस्तो पनि जसरी हामीले नै यहाँ जुन गर्ने ल्याएको थियौँ, जुन सपना देखाएका थियौँ, एउटा प्रोजेक्टको कुरा गरौँ, मूलपानी क्रिकेट ग्राउन्डकै कुरा, जुन चाहिँ नेपाली क्रिकेटको सबैभन्दा ठुलो सपना थियो कुनै बेला मूलपानीमा क्रिकेट ग्राउन्ड। हामीले ठुला ठुला त्यसका 3D मोडलहरू बनाएका थियौँ, पुरा हिमाल देखिएको, हिमाल देखिँदै चाहिँ विदेशीहरू आएर खेल्न सक्ने एकदम त्यो यस्तो मनोरम वातावरणमा, त्यसपछि इन्डिपेन्डेन्ट भेन्यूको रूपमा इन्डिया पाकिस्तानका क्रिकेट मूलपानीमा गराउने सपना देखेका थियौँ।
ल्याउन सकिन्छ भन्ने थियो।
ती सपनाहरू जुन देखाइयो, जुन गरियो, त्यसमा चाहिँ सही ढङ्गले काम गर्न नसकेको पनि त हो नि त होइन। त्यो बेलाका क्यानले र त्यसले पनि त एउटा नेगेटिभिटी, यिनीहरू त के गर्दैन रहेछन्, कुरा मात्र गर्छन् भन्ने आएको हुनसक्छ नि।
अब यो चाहिँ तपाईँले अलिकति पहिलादेखिको कन्टिन्युटीमा हेर्नु पर्यो। मूलपानीको ग्राउन्ड पनि यो हाम्रो इलेक्टेड कमिटी भएको बेलाबाट मात्रै स्टार्ट भएको पनि होइन। मूलपानीको कमिटी ग्राउन्ड त्योभन्दा अगाडिबाट पनि आएको हो, त्योभन्दा अगाडिका कमिटीहरूले पनि त्यसमा कन्ट्रिब्युसन गर्नुभएको हो। त्यसैले एउटा कन्टिन्युअल प्रोसेस हो। हामी त्यो प्रोसेसको चाहिँ एउटा बिचमा हामी त्यहाँ आएका हौँ।
त्यो राइप हुने बेला तपाईँहरू पुग्नुभयो।
अब त्यो बन्ने बेलामा हामी त्यहाँ पुग्यौँ। त्यसलाई जुन ऱ्यापिडिटीमा त्यसलाई कन्क्लुड गर्नुपर्ने हो, विभिन्न कारणले त्यो कन्क्लुड हुन सकेन। कहिले पैसाको अभाव भयो, कहिले तपाईँले भन्नुभएको जस्तो विवादहरूको कुरा आयो, कहिले फङ्सनै गर्न सकिएन, कहिले सरकारसँग भनेको जस्तो पाउन सकिएन तपाईँको चाहिँ सहयोग, कहिले आइसिसीबाटै जुन किसिमले पैसा पाइन्छ भन्ने थियो त्यो ल्याउन सकिएन। ती सबै फ्याक्टरहरू नभएका चाहिँ होइनन्। र अघि मैले भनेको कुरामा चाहिँ यी फ्याक्टरहरूको म्यानेजमेन्ट गर्दा गर्दै जुन डेलिभरी गर्नुपर्ने हो त्यो डेलिभरीमा हामी ढिलो भयौँ होला, हामीले भनेको जस्तो गर्न सकेनौँ होला,
तर एउटा कता कता हाम्रो भिजनको पनि कमी देखिएको हो कि भन्न मलाई चाहिँ किन भन्न भने हामीले क्रिकेट विकसित भइसकेको देशहरूलाई हेऱ्यौँ, त्यसको विकास क्रम कहाँदेखि सुरु भएको थियो भन्ने हेरेनौँ। जस्तै भारतमा बनेका इडेन गार्डन हेऱ्यौँ होइन, त्यसपछि फिरोज शाह कोटला हेर्न थाल्यौँ। फिरोज शाह कोटला त मैले देख्दा पनि त्यति राम्रो ग्राउन्ड थिएन, बिस्तारै त्यति राम्रो ग्राउन्ड भएको इडेन गार्डन हेऱ्यौँ, कानपुरका ग्रिन पार्कहरू हेर्न थाल्यौँ, ती त बिस्तारै डेभलप हुँदै आएको थियो।
थिएन।
हामीले पनि त्यही अनुसार एकैचोटि मूलपानी ठुलो थिएटर सहितको, ठुलो एकदम प्याराफिट सहितको बनाउने कल्पना गऱ्यौँ। हामीले ती न्युजिल्यान्डका ग्राउन्ड हेर्न सक्थ्यौँ, त्यही मलेसियामा जग्गा गएर हामी खेल्छौँ त्यो ग्राउन्ड हेर्न सक्थ्यौँ। पहिला हामीले ग्राउन्ड बनाएर पिच बनाएर खेललाई विकसित गर्दै लगेको भए त यस्ता आउँदैन थियो होला। हामी त ठुला चाहिँ गेमको खेलकोलाई विकास गरेर खेल अगाडि बढाउनुभन्दा पनि इन्फ्रास्ट्रक्चर चाहिँ चाँडो चाहियो, त्यसपछि मात्र खेल हुन्छ भन्न थाल्यौँ। त्यो गलत एप्रोच भयो कि भएन हाम्रो
अब म यसमा चाहिँ दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ हामीले कसरी हेर्नु पर्यो भने इन्फ्रास्ट्रक्चर चाहिँ एउटा पार्ट हो, हामीले गेम गरिरहेको चाहिँ अर्को पार्ट हो। तर यो दुईटाको सम्बन्ध त तपाईँको ज्यादै नै ऊ छ। इन्फ्रास्ट्रक्चर नभए गेम गर्न सकिन्न, गेमको लागि इन्फ्रास्ट्रक्चर चाहिन्छ। तर नेपालको सन्दर्भमा चाहिँ हामीले बिर्सिन नहुने कुरा के हो भने इन्फ्रास्ट्रक्चरलाई नै डेभलप गर्ने, इन्फ्रास्ट्रक्चर नै ग्रो गराउने क्यापेसिटी चाहिँ क्यानसँग अत्यन्तै न्यून थियो। आजको मितिमा पनि परिस्थिति त्यही हो। हामी आइसिसीको पैसाको कुरा गऱ्यौँ भने आइसिसीको पैसा क्रिकेटको विभिन्न प्रोग्रामको लागि प्राप्त हुने हो। इन्फ्रास्ट्रक्चरलाई आइसिसीले हामीलाई प्रशस्त पैसा दिने होइन, दिँदैन। त्यसको लागि हामीलाई गभर्मेन्ट चाहिन्छ। तपाईँले अहिले मूलपानीको कुरा गर्नुहोस्, गभर्मेन्टको ग्राउन्ड हो, गभर्मेन्टले नै त्यसमा इन्भेस्ट गर्नु। पोखराको कुरा गर्नुहोस्, गभर्मेन्टको ग्राउन्ड हो। या तपाईँ पश्चिममा भएको ग्राउन्डको कुरा गर्नुहोस्, गभर्मेन्टको ग्राउन्ड हो। इभन हामीले वर्षौँदेखि प्रयोग गरेको किर्तिपुरको कुरा गर्नुहोस्, त्यो गभर्मेन्ट नभएको भए हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। टियु मार्फत चाहिँ हामीले चाहिँ त्यसलाई लिएको हो।
टियुको ग्राउन्ड हो।
त्यसमा इन्फ्रास्ट्रक्चरको पार्ट भनेको it required huge investment, huge money, त्यसलाई डेभलप गर्नु पर्यो। त्यसैले त्यो क्यानको मात्रै क्यापेसिटीले त्यसलाई गर्न सक्ने भन्ने अवस्था चाहिँ डेफिनेटली होइन। एउटा पार्ट त्यो नबिर्सौँ। तर एउटा अर्को के नबिर्सौँ भने तत्कालीन समयमा नेपालको क्रिकेटको खेल कहाँ थियो? अहिले तपाईँले सम्झिनु भयो भने हामी चाहिँ इलेक्टेड भएर आउँदा हामी डिभिजन 5 खेलिरहेका थियौँ। हामीले त्यो 2, 3, 4 वर्षको अवधिमा हामी वर्ल्ड कपमा कमसेकम पार्टिसिपेट गर्न सक्ने परिस्थितिसम्म नेपालको क्रिकेट चाहिँ पुगेको हो। त्यो बेलामा म एज अ महासचिव आज पनि के भन्छु भने हामीले हाम्रो अभाइलेबल रिसोर्सेसहरूलाई अप्टिमम हामीले त्यो खेलाडीहरूको स्तरलाई कसरी बढाउने, कसरी हामी त्यो ल्याडरमा माथि पुग्ने, वर्ल्ड क्रिकेट लिगको ल्याडरमा हामी कसरी माथिसम्म जान सक्छौँ भन्ने चिजमा हामीले चाहिँ त्यसलाई प्रयोग गर्नेमा हामी चाहिँ गयौँ। र त्यही बेलामा होला सायद तपाईँले नेपालको क्रिकेटको हिस्ट्री हेर्नुभयो भने हामी इन्डियाको टुर गराउँथ्यौँ, हामी श्रीलङ्काको टुर गराउँथ्यौँ, हामी ठुल्ठुलो तपाईँको चाहिँ क्याम्पहरू गराउँथ्यौँ, हामी पर्फर्मेन्स क्याम्पहरू हामी गराउँथ्यौँ। र जति धेरै एक्सपोजर हामीले त्यो बेलामा टोलीलाई दिन सक्यौँ त्यसले पनि ठुलो कन्ट्रिब्युट गरेको छ क्रिकेट पुग्नलाई। त्यसैले त्यो 2-3 वर्षको अवधिमा नै हामी डिभिजन 5बाट वर्ल्ड कप खेल्ने परिस्थितिसम्म पुगेको। त्यही पेसमा हामीले यता डेभलपमेन्ट चाहिँ इन्फ्रास्ट्रक्चरलाई गर्न नसकेको यथार्थ हो। किनभने मैले अघि नै भने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको थोरै पैसाले सानो समयमा हुने कुरा होइन।
तर मेरो मेन कन्सर्न चाहिँ जसरी अहिले खेल्नलाई ग्राउन्डै भएन, खेल्न पाएन भन्ने अवस्था हुन्छ, त्यसमा साधारण पिच बनाएर एउटा चाहिँ ग्राउन्डलाई सम्याएर बनाएको भए त बारले घेरा बार लगायो भने त हामी त खेल्न सक्थ्यौँ।
अफकोर्स होइन, 20औं वर्षसम्म हामीले के गर्यौँ त? त्यही त गरिरहेको हो। अहिले तपाईँले भन्नुभयो टुँडिखेलमै म्याट ओछ्याएर क्रिकेट खेलेर पनि त क्रिकेट भएको थियो।
टुणी खेलमै क्रिकेट खेलेर विकसित भएको हाम्रो
अनि यहाँले भनेको कुरा के हो भने टेलिभिजनले गर्दाखेरि जुन संसारभरिको क्रिकेटको इन्फ्रास्ट्रक्चर हेर्ने अपर्च्युनिटी प्राप्त भयो, क्रिकेट जसरी हामी टेलिभिजनमा हेरेका देशहरूसँग पनि खेल्दै जान पाउने अवस्था आयो। इन्फ्रास्ट्रक्चर पुगेन, इन्फ्रास्ट्रक्चर पुगेन भन्ने कुराहरू उठेका हुन्, नउठेका होइन, चाहिने हो। तर हाम्रो जस्तो देशमा चाहेर पनि इन्फ्रास्ट्रक्चर आजको भोलि डेभलप हुन सक्ने अवस्था, मूलपानीको एउटा ग्राउन्ड निर्माण गर्न आज यहाँ दशौँ वर्षदेखि हामीलाई कठिन भइरहेको छ। त्यसैले प्यारलली त्यो डेभलप नभएको यथार्थ आफ्नो ठाउँमा छ। तर त्यति हुँदाहुँदै पनि क्रिकेटलाई चाहिँ एउटा लेभलबाट अर्को लेभलसम्म पुर्याउने काम चाहिँ त्यो बेलामा भएको हो। त्यो चाहिँ हामीले मलाई लाग्छ फेयरली विचार गर्ने हो भने त्यो चाहिँ गएको हो।
डिभिजन 5मा खेल्दै गर्दा अमेरिकासँग हामी लगभग हारिसकेका थियौँ, फेरि चाहिँ किर्तिपुरमा दोस्रो रिम्याच हुँदा हामी जितेर पुग्यौँ, त्यो बेला लकिली पुग्यो पनि भनियो होइन, त्यो पानी परे विभिन्न खालले त्यो बेला दर्शकले हालेको ढुङ्गालाई पनि हामीले चाहिँ आम हेर्नेहरूले सकारात्मक लियौँ है, कारवाही पनि भयो हुँदा हामीलाई त्यो।
डिभिजन 5मा खेलेको बस पुग्यौँ होइन, यी सबै कुराहरू चाहिँ भएको छ। हजुर लियौँ। हजुर हजुर
अब ती कुरा त अब विगतका समीक्षा गरेर त्यो विगतलाई सम्झ्यो भने चाहिँ अब चाहिँ त्यस्ता गल्ती दोहोरिँदैनन् कि भन्ने कुरा हामीले कुरा हुन्छ।
हजुर
हामीले चाहिँ ती विगतका जस्ता गल्ती नदोहोऱ्यायो भने अब पक्कै पनि अब आशा गर्छौँ क्यान चाहिँ चाँडै निलम्बन फुक्का होस्। अक्टोबरमा चाहिँ जसरी चाहिँ निलम्बनमा छलफल गर्ने भनिएको छ, त्यो अक्टोबरको यो आइसिसीको जुन गभर्निङ कमिटीको बैठकमा सायद छलफल होला र सकारात्मक होस् भनेर हामीतिर त्यो सोच अनुसार गर्दाखेरि अहिले यो प्रोसेस जसरी तपाईँहरूले विधान संशोधन गर्नुभयो, दोस्रो पटक आइसिसीको अनुसार संशोधन गर्नुभयो, अनि त्यसपछि इलेक्सनहरू गराउनु भयो, कति यो 39 मध्ये 37वटामा भयो होइन, दुईवटामा बाँकी रह्यो।
37वटामा गऱ्यौँ। हजुर।
अब अहिले तत्कालीन यो जुन चाहिँ लिङ्गरिङ प्रोसेस तै पनि भइरहेको छ, जुन एउटा कमिटी बनाइएको छ त्यसले चाहिँ त्यसका नियमित बैठक भइरहेको छैन, आइसिसीकै एउटा नियमन कमिटी बनेको छ, त्यो प्रोसेस चाहिँ अहिले कहाँनिर अड्केको छ? अब यो अहिले यो फेरि यो हामी अक्टोबरमा अब आइसिसीले चाहिँ निलम्बन फुकुवाको प्रोसेस अगाडि चाल्न नसक्ने हो कि भन्ने शङ्का गर्ने अवस्थामा कसरी पुगेका छौँ?
अब हेर्नुहोस्, यो चाहिँ अलिकति टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अलिकति हामी स्लो, हाम्रो मुभमेन्ट चाहिँ एकदम स्लो भएको हो कि भन्ने चाहिँ अहिले धेरैजनालाई लागिरहेको छ। तपाईँले अहिले चाहिँ कुरा गर्नुभएकोमा रेफरेन्समा जाने हो भने हामीले विधान हुबहु आइसिसीले भने बमोजिम, मैले फेरि यो शब्द प्रयोग गरेँ हुबहु, किनकि त्यो एकदमै चर्चामा आएको। ल ठिक छ त, आइसिसीले सस्पेन्सन लिफ्ट गर्छ भने सबै चिजलाई एकछिन थाती राखेर हुबहु भनेको हो हामीले पनि, हाम्रो एजिएमले पनि त्यो गरेको
त्यो हुबहु हुँदैन कि आइसिसीको अब्जेक्सन जारी रहन्छ कि भन्ने ठुलो शङ्का थियो, तर भयो।
अब बस रहन्छ कि भन्ने ठुलो शङ्का थियो होइन। गभर्मेन्टले पनि त्यो भन्नुभयो, सबैतिरबाट त्यो कुरा आएपछि इभन आइसिसीको प्रतिनिधिले भन्नुभयो हामीसँगको मिटिङमा हुबहु गरिदेऊ सबै चिज समाधान हुन्छ भन्नुभएपछि हामीले पछि हामीले रेकमेन्ड गरेर जे जे चेन्ज गर्नुपर्छ गर्दै गरौँला, तर यो गरौँ भनेर हामी त्यो गरेको पनि वैशाखमा हो। आज झन्डै झन्डै 6 महिना बितेर हामी यता आइसक्यौँ, तर हामी खास धेरै पेसमा अगाडि बढ्न सकेको जस्तो देखिँदैन। अब तपाईँको त्यो विधानअनुसार गठन गर्नुपर्ने इन्डिपेन्डेन्ट कमिटी, जुन इन्डिपेन्डेन्ट कमिटी गठन गर्ने काम चाहिँ आइसिसीको हो, त्यसमा राष्ट्रिय खेलकुद परिषदको प्रतिनिधि, इलेक्टेड कमिटीको प्रतिनिधि, आइसिसीको प्रतिनिधिहरू, त्यो बन्न पनि 2-2.5-3 महिना लागेको चाहिँ अवस्था भयो। त्यो बनेर चाहिँ आएको पनि आज 2-3 महिना भइसक्यो तपाईँको, त्यो जम्मा एउटा मिटिङ चाहिँ उसको बस्न सकिरहेको अवस्था छ।
त्यो इमरान ख्वाजाको नेतृत्वको जुन छ
इमरान ख्वाजाको नेतृत्वमा आउनुभयो। हुन त इन्डिपेन्डेन्ट कमिटीमा इमरान ख्वाजा एज सच आफू चाहिँ मेम्बर हुनुहुन्न, तर अस्तिको पटक पनि उहाँ आफैले आएर, किन उहाँ सुरुदेखि एडभाइजरी ग्रुपमा पनि उहाँले डिरेक्टली पार्टिसिपेट गरेर यसलाई निकासमा ल्याउनुपर्छ भनेर लाग्नु भएको छ। हामीले त्यसलाई एप्रिसिएट पनि गरेका छौँ। भन्दाखेरि यो 5-6 महिना भइसक्दा पनि जुन स्पिडमा यो सबै चिज अगाडि जानुपर्ने त्यो किन जान सकिरहेको छैन? हामी पनि अब चाहिँ अलिकति यो चाँडै जानु पर्यो भन्नेमा हामी एकदमै आग्रह गरिरहेछौँ आइसिसीलाई पनि, इन्डिपेन्डेन्ट कमिटीलाई। केले रोकिरहेको छ, किन ढिलो भइरहेछ? अहिलेको अवस्थामा चाहिँ तपाईँको के हो त गरिरहेको भन्दाखेरि चाहिँ हुन त अब हाम्रो त्यसमा इलेक्टेड कमिटीको प्रत्यक्ष रोल त अब खास केही पनि छैन। हाम्रो प्रतिनिधि एकजना कमिटीमा दिएका छौँ, उहाँहरू कहिले मिटिङ बस्ने हो, कहिले त्यसको के हुने हो, एजेन्डा के हो, त्यो उहाँहरूले तय गर्ने कुरा हो। उहाँहरूले आफ्नो टिओआर बनाउने भनिएको छ। अब अहिले पछिल्लो पटक टिओआरमा उहाँहरू वर्कआउट गर्दै हुनुहुन्छ, डिटेल्ड अझ भइसकेको छैन मैले बुझेसम्म।
टिओआर बनिसकेको छ कि छैन?
अब अहिले चाहिँ 37 जिल्लाहरू जुनमा इलेक्सन भइसकेको हो, त्यो इलेक्सन भएको सबै जिल्लाहरूको डकुमेन्ट तपाईँको चाहिँ कलेक्सन गर्ने काम भएको छ। र अब त्यो हामीले सबै कलेक्सन गरेर दिएको पनि आज तपाईँको 15औँ दिन 20औँ दिन भइसकेको छ।
कलेक्सन भइसक्यो कि त्यो पनि बाँकी छ?
त्यसपछि कुरा चाहिँ इन्डिपेन्डेन्ट कमिटीले त्यसलाई बसेर हेर्ने, त्यसमा कुन जिल्लाहरूमा चाहिँ फेयर भएनन् कि अथवा केही सर्टकमिङ्स छ कि, त्यहाँ तपाईँको मेम्बरसिपै नमिलेको मान्छेलाई मेम्बरसिप दिएको छ कि, त्यहाँ रिपिट गर्नुपर्छ कि त्यहाँ पर्दैन कि, यो केलाउने काम चाहिँ अहिले प्राइमेरीली इन्डिपेन्डेन्ट कमिटीको हो। त्यो एकपटक टुङ्गिएर उसले ल ठिक छ यी 5वटा जिल्लामा गर्नुपर्ने भयो, यसमा नपर्ने भयो भनेर एउटा उहाँले टुङ्गो दिइसकेपछि त्यसपछि चाहिँ जिल्लाको बाँकीलाई गरेर त्यसको हामी चाहिँ सर्टन टाइममा विधानले नै तपाईँको 30 दिनभित्रमा जिल्ला सिद्धिएको 30 दिनभित्रमा प्रदेश गरिसक्नुपर्ने, प्रदेश सिद्धिएको 30 दिनभित्रमा केन्द्र गरिसक्नुपर्ने भन्ने त किटानी व्यवस्था गरेको छ विधानले। त्यसमा त्यो प्रोसेस अलिकति छिटो चाहिँ अगाडि जान सक्यो भने त म त 2 महिनामा सबै चिज सिद्धिने अवस्था देखिरहेको छु। तर अब यो उहाँहरूको मिटिङ पनि त्यति बस्न नसक्ने, अब एक त आइसिसीको प्रतिनिधिहरू बाहिर हुनुहुन्छ, सबैजना एकचोटि जुट्न पनि नसक्ने। हुन त उहाँहरूले यहाँ एकजना लिगल मान्छे पनि असाइन गर्नुभएको छ आइसिसीले, उहाँहरूले त्यो काम गरेर रिपोर्टिङ पनि गरिरहनु भयो होला। हामीले दिनुपर्ने मागेको कुरा जति दिइसकेका छौँ, चाहिँ यो काम जति सक्यो छिटो भयो भने चाहिँ सायद यो जति सक्यो छिटो यसलाई टुङ्गोमा पुर्याउन
तर अहिले पछिल्लो समय तपाईँलाई एउटा आरोप के लागिरहेछ भने जुन चाहिँ अदालतमा तपाईँले मुद्दा हाल्नुभएको थियो त्यो मुद्दा फिर्ता लिइरहनु भएको छैन, त्यसैले चाहिँ यो प्रोसेस लिङ्गरिङ भइरहेको भन्ने।
होइन। यो चाहिँ फेरि आरोप हो, यो चाहिँ तपाईँको आरोप हो, अघि मुद्दा हाल्दा आरोप लागेको मात्रै हो।
मैले पनि आरोप लाग्यो नै भनौँ होइन,
मैले चाहिँ यो के रिमाइन्ड गराउँ भने एडभाइजरी ग्रुपको कमिटीमा 2 वर्ष अगाडि मिटिङ बस्दा नै म आफैले स्वयं पहिलो मिटिङमा नै आइसिसीको प्रतिनिधिहरूको अगाडि नै के भनेको हो भने यदि हाम्रा यी सबै प्रक्रियाहरू हामीले चाहिँ भने जस्तो गरी फटाफट अगाडि बढेर हामी विधान बनाउँछौँ, इलेक्सनमा पुग्छौँ भने इलेक्सनमा भोट हाल्ने अवस्थामा हामी पुग्दा हाम्रो मुद्दाले छेकबार गर्ने छैन, हामी कुनै पनि बेला त्यो मुद्दा झिक्न हामी तयार छौँ भनेर हामीले कमिटमेन्ट गरे। आज पनि हामी त्यो कमिटमेन्टमा हामी एकदम फुल्ली we are committed कि हामी त्यो गर्छौँ। र अहिले पनि तपाईँको टेलिभिजन मार्फत भन्छु, यदि मुद्दाका कारणले मात्रै यी सबै चिजहरू अगाडि बढ्न रोकिएको हो भने मुद्दा झिक्न हामीलाई केही पनि गाह्रो कुरा होइन, त्यो मुद्दा हामी झिक्छौँ। तर मुद्दा झिक्ने सँगसँगै केही चिजहरू यो कमिटीले पनि, आइसिसीले पनि, सरकारले पनि, हामीले पनि इन्स्योर गर्नुपर्ने अवस्था छ। मुद्दा झिक्ने ठुलो कुरै होइन, यो प्रोसेस अगाडि जान्छ कि जाँदैन। हामी शर्त हामीले शर्त राख्दैनौँ, मुद्दा झिक्न हाम्रो शर्त होइन, तर काम पनि जानु पर्यो सँगसँगै।
तर शर्त चाहिँ के हो नि तपाईँहरूको मुद्दा चाहिँ?
मुद्दा किन झिक्ने? काम टुङ्गाउन मुद्दा झिक्ने हो। काम चाहिँ तपाईँको अहिले हामीले भने जस्तो यतापट्टि 6 महिनासम्म हुबहु पास गरेर दिउन्जेलसम्म मुद्दा चाहिँ काम चाहिँ तपाईँको 2 कदम अगाडि जाँदैन। तपाईँलाई रिमाइन्ड गराउँ, एडभाइजरी ग्रुपमा इलेक्टेड कमिटी आयो भने समाधान हुन्छ, हामी गयौँ, हाम्रा जतिसुकै रिजर्भेसन थिए हामी केही निगोसिएट गऱ्यौँ, हामी गयौँ। त्यो विधान एउटा आयो भनेदेखि कुरो टुङ्ग्यो, हामी गयौँ, तैपनि हामी फेरि सस्पेन्सनको कुरा एज it is छ। त्यसपछि तपाईँको चाहिँ ल यो हुबहु पास गरिदियो, त्यसपछि यो सबै चिज समाधान, आइसिसीको प्रतिनिधिले हुबहु गरेको तुरुन्त केही समयमा सस्पेन्सनका मुद्दाहरू चाहिँ टुङ्गिन्छन् भन्नुभएको, 6 महिना हुन लागिसक्यो, केही हुँदैन। इन्डिपेन्डेन्ट कमिटी बन्छ, त्यसपछि यो टुङ्गिन्छ, इन्डिपेन्डेन्ट कमिटी बन्यो, 3 महिना हुन लागिसक्यो, केही पनि तपाईँको काम अगाडि जाँदैन। मुद्दा झिकेको भोलिपल्ट पनि यही तरिकाले लिङ्गर भइरहने हो भने मुद्दाको कुरा मात्रै ल्याइरहेर भएन। मुद्दा हामी झिक्छौँ, काम जान्छ कि जाँदैन अगाडि? जुन पेसमा काम गइरहेको छ त्यो पेसले अर्को 2 वर्ष यसरी नै गइरहने हो भने त यो त युजलेस हुन्छ
त मुद्दा झिक्नलाई तपाईँले कस्तो खालको ग्यारेन्टी चाहिँ खोज्नुभएको? अब
होइन। मुद्दा झिक्नलाई दुई तिनवटा कुराहरू छन् तपाईँको। मुद्दा झिक्नलाई मैले अघि नै फेरि भने शर्त होइन, हामी शर्त राखेर मुद्दामा गइरहेका छैनौँ। म अस्योरेन्स चाहियो।
एउटा एसुरेन्स भनौँ न,
मुद्दा त तपाईँको बाधक हुनै सक्दैन। मुद्दा बाधक हुने हो भने म यहाँलाई बताउँ, त्यही एजिएमबाट पास गर्न चाहिँ मुद्दाले छेकेन, अर्कै विधान बनेर गरिसकेर बनेको एजिएमले त्यो तपाईँको विधानलाई पास गर्न त मुद्दा अवरोध भएन, इन्डिपेन्डेन्ट कमिटी बन्नलाई त मुद्दा अवरोध भएन, एडभाइजरी ग्रुपमा बसेर एउटा सहमति गर्नलाई त मुद्दा अवरोध भएन, हामीले भनेअनुसारको टाइमलाइनमा काम गरौँ भनेर भन्नलाई त मुद्दा अवरोध भएन। अब मुद्दा किन अवरोध हुन्छ? मुद्दा अवरोध हुँदैन, टेक्निकल्ली पनि मुद्दा अवरोध हुँदैन, कुनै पनि हालतमा मुद्दा अवरोध हुँदैन। तत्कालीन बेलामा भएका विधान जसमा टेकेर मुद्दा हालिएको थियो त्यो विधान नै तपाईँको परिवर्तन भइसकेको छ। त्यो विधानलाई नै बकाइदा एजिएमले चेन्ज गरेर अर्को विधान आइसिसीको रोबरमा बनिसकेको छ। त्यसैले मुद्दा अवरोध हुन सक्दैन, तर मुद्दा सँगसँगै कामहरू प्रपरली अगाडि जान्छन् कि जाँदैनन्। नेपाल क्रिकेट सङ्घ यो देशको चाहिँ सोल गभर्निङ बडी हो भन्ने चिजको रिकग्निसन हुन्छ कि हुँदैन? फेरि भोलि 10वटा अरू कुराहरू आउँछन् कि आउँदैनन्? नेपाल क्रिकेट सङ्घको प्यारलली गठन भएका समितिहरूको अवस्था के हुन्छ? एडहक कमिटीको अवस्था के हुन्छ? वा मन्त्रालयबाट गठन भएका समितिहरूको अवस्था के हुने हो? यसमा टेक्निकल कुरा छन्, लिगल कुरा छन्, हामीले खालि सर्फेसमा हेरेको जस्तो मात्रै कुराहरू छैनन्। यतापट्टि मुद्दा विथड्र हुने, उतापट्टि तपाईँको एडहक कमिटी बिउजिने अवस्था त क्रिएट हुँदैन, त्यसलाई पनि इन्स्योर गर्नु
त्यो शङ्का तपाईँले त्यो शङ्का गर्नुपर्ने अवस्था चाहिँ कसरी जन्मियो? किन चाहिँ सबै शङ्का गर्दै हुनुहुन्छ? जसरी अहिले एउटा प्रोसेसमा आयो, तपाईँले अब आफै भन्नुभयो एकदम हामी चाहिँ लचक हुँदै हरेक चिज मान्न तयार, हुबहु विधान पास गर्न समेत तयार भयौँ, हाम्रो आफ्ना रिजर्भेसन सबै हटायौँ, सबै छोड्यौँ, जसरी आइसिसीले भने हुबहु गऱ्यौँ, सबै गऱ्यौँ, त्यहाँसम्म तपाईँहरू पुगिसक्नु भएको थियो भने अब अहिले अन्तिम अवस्था जस्तै भनौँ, अब त्यो कमिटी पनि बनिसकेको छ जसले चाहिँ अब तपाईँहरूले गर्नुभएको इलेक्सनलाई चाहिँ कहाँ छानबिन गरेर त्यो गर्नुपर्ने भए गर्ने, नभए त्यसलाई चाहिँ एडप्ट गरेर चाहिँ जनरल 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 हाम्रो यो महाधिवेशनमा जाने, निर्वाचन गर्ने कुरा पनि अब आइसकेको छ, टाइम लगभग हुन्छ भन्ने बेलामा यस्तो बेलामा तपाईँले आशंका गर्नुपर्ने अवस्था किन आयो?
नभए नगर्ने। हजुर, होइन, एउटा चाहिँ तपाईँको यो जुन स्पिडमा जानुपर्ने नि, हामीलाई त यो त तपाईँको 1 वर्ष अगाडि नै सिद्धिन्छ जस्तो लागेको थियो, त्यो भइरहेको छैन। र अहिले पछिल्लो समय त तपाईँको हुबहु पास गरेर दिएको 6 महिना बितिसक्दा पनि इन्डिपेन्डेन्ट कमिटीकै दुईवटा मिटिङ बस्दैन, इन्डिपेन्डेन्ट कमिटी बन्नै पनि 2.5 महिना लाग्छ, इन्डिपेन्डेन्ट कमिटी बनेको अर्को 2.5 3 3.5 महिनासम्म एउटा मिटिङ बस्छ। के भइरहेको छ भन्ने चिज तपाईँको अन्यलता कायम हुन्छ।
यो किन यस्तो भइरहेको छ? मैले आइसिसीप्रति मात्रै औँला देखाउन खोजेको होइन, कतै अन्य कुराहरूले त यसलाई अवरोध गरिरहेको छैन। सरकार केही बोलिरहेको छैन, स्पोर्ट्स काउन्सिल केही बोलिरहेको छैन, हामी त निलम्बितै छौँ, हाम्रो कुरा त बेग्लै नै रहिहाल्यो। किन यो ढिलो भइरहेछ? किन यो फटाफट जाँदैन? हामी फटाफट जान्छ, रोकिँदैन, यसलाई जे गरेर जान्छ जाओस् भने हामी सबै चिज चाहिँ तपाईँको चाहिँ हामी एक प्रकारले ओके भन्दै हामी आइरहेका छौँ, तैपनि जाँदैन। अब तपाईँको हाइपोथेटिकली भोलि मुद्दा झिकेको भोलिपल्टबाट पनि यो केही चिज जाँदैन भने मुद्दा के को लागि झिक भन्ने हो? मुद्दा झिक्नु छ भने यो चिज यो ठाउँमा गएर टुङ्गिन्छ भन्ने त
तपाईँहरूलाई एउटा डर हो, एसुरेन्स भयो भने तपाईँ मुद्दा झिक्न पनि तयार हुनुहुन्छ भन्नु त।
हेर्नुहोस्, डर भन्दा पनि के हो भने सुरुदेखि नै गरिएको कुरा एउटा टाइम लाइनको कुरा चाहिँ हामीले बारम्बार एडभाइजरी ग्रुपमा पनि गरेको हो, इन्डिपेन्डेन्ट कमिटीमा पनि गरेको हो, आइसिसीको वकिलसँग बसेर यसमा हामीले कति छलफल पनि गरेको हो। एउटा टाइम लाइन पनि विचार गरौँ, एउटा टाइम लाइन ड्र गरौँ न, यति मितिसम्म यो गर्ने, यति मितिसम्म यो गर्ने, यति मितिसम्म यो गर्ने।
अब यो जुन चाहिँ यस्ता सबै लिङ्गरिङका प्रोसेसहरू छन् त्यसको सफरर मेन सबभन्दा बढी सफरर त खेल र खेलाडी भइरहेछन्, देशको खेलकुद भइरहेछ।
हजुर
त्यसै गरी हामी अब बेन्च स्ट्रेन्थका कुरा गर्छौँ, खेलमा भित्र बसेका खेलाडी त छन् नै, उहाँहरू त अगाडि जुन चाहिँ उहाँहरूलाई चाहिँ थ्रेटन दिन सक्नुहुन्थ्यो, जुन चाहिँ सेकेन्ड लाइनअपमा हुनुहुन्छ होला, जुन चाहिँ विभिन्न ठाउँमा खेलिरहनु भएको छ होला, उहाँहरू सबभन्दा बढी सफरर भइरहनु भएको छ। कतिपय खेलाडी त यो बिचमा कति राम्रा खेलाडीहरू कसैको आँखामै नपरी ओझेल भइसक्यो होलान् होइन।
हजुर।
यो अवस्था चाहिँ यो त निकै नै नेपाली क्रिकेटलाई अहिले पछिल्लो समय लगातार सफलताहरू जुन हामीले आइएसिसी टुर्नामेन्टमा अहिले खेल्ने हामीले ठुलो सपना देखेर गएका थियौँ, त्यो सपना हाम्रो पुरा हुन सकेन। हामीभन्दा धेरै तलको मानिएको ओडिआई स्ट्याटस नभएको हङकङ गएर खेलेर आयो अनि यो अवस्था त बिस्तारै चाहिँ अब हाम्रो जुन चाहिँ सपना जुन अगाडि बढिरहेका देखिया त्यो टुट्ने अवस्थातिरै आइसकेको जस्तो डर भइरहेछ नि होइन।
अब यो हेर्नुहोस्, यो एकदमै दुर्भाग्यपूर्ण। मैले अब म तपाईँलाई यो 2-3-4 वर्ष अगाडिको ठाउँमा लिएर जान्छु। यो सस्पेन्सन हामीलाई लाग्ने बित्तिकै खेलाडीहरूले इन्टरनेसनल चाहिँ खेल्न पाउने, नेपालले प्रतिनिधित्व चाहिँ गर्न पाउने, तर सस्पेन्सनमा रहने भन्ने आइसिसीको निर्णय आएपछि तपाईँ रेकर्डमा हेर्न सक्नुहुन्छ। मैले विभिन्न छापा मिडियम, टेलिभिजन मिडियममा के भने पनि यो सुन्दाखेरि राम्रो सुन्ने पनि यो ठिक छैन, किनभने यसले देशको खास गरिकन डोमेस्टिक क्रिकेटलाई चाहिँ यसले चाहिँ ओझेलमा पार्छ र जबसम्म डोमेस्टिक क्रिकेटलाई हामीले भाइब्रेन्ट गरिरहन सक्दैनौँ, त्यो माथि भएको कुरा फल टिप्ने कुरो मात्रै हो। हामीले एकचोटि फलेको फल, 2 वर्ष फलेको फल टिपाउँला, तर जरामा गोडमेल गर्ने काम चाहिँ हामीले छोडेको दिन चाहिँ त्यसले असर देखाउँछ भनेर मैले भनेको त्यो रेकर्डेड छ। त्यसरी दुर्भाग्यपूर्ण कुरा चाहिँ के हो भने त्यो बेलामा चाहिँ तपाईँको कतिपय मानिसहरूले ठिकै छ त अब खेलिरहेको छ, नेपालले प्रतिनिधित्व गरिरहेकै छ भन्नुभयो। मैले नेपालको क्रिकेट भनेको त्यो खेल्ने कुरा मात्रै होइन, त्यहाँबाट सुरु हुनुपर्छ। त्यसैले त्यो डोमेस्टिक
क्रिकेट वर्तमान मात्र होइन, क्रिकेटको भविष्य पनि छ।
भविष्य पनि छ। आजका मानिसहरू हिजो खेलेर जन्मिएका हुन् भने आज खेलिएन भने भोलिको दिन चाहिँ सुक्छ भन्ने कुरा चाहिँ मैले अझ पर्टिकुलरली
त्यो संसारभरि उदाहरणहरू छन् जुन राम्रो टिमका बिचमा ग्याप आएका उदाहरणहरू प्रशस्तै छन्।
छन्। त्यसैले यो यसको असर अब हामी स्लोली देख्छौँ। अहिले हाम्रो बेन्च स्ट्रेन्थ जुन तपाईँले भन्नुभयो, त्यो बेन्च स्ट्रेन्थमा विकनेस किन आइरहेको छ? किन हामी त्यही 20-25 जनाको अनुहारबाटै वान आफ्टर अनदर छानिरहेछौँ? किन हामी जति सेलेक्सन गरे पनि हामीले भनेको जस्तो एउटा चाहिँ फर्मेटमा पाइरहेका छैनौँ? हाम्रो क्याप्टेनले पनि अस्ति चाहिँ आउँदाखेरि एयरपोर्टमा भनेको मैले कतै हेर्दै थिएँ। धेरै कुराहरू आइरहेछ। यो सबै कुराहरू चाहिँ त्यो बेलाको असर अहिले हामी देख्दैछौँ। त्यसैले पनि
जुन एउटा हामीले वेस्ट इन्डिजलाई अहिले हेरेर कुनै बेलाको ग्लोरियस वेस्ट इन्डिज अहिले चाहिँ बङ्गलादेशसँग हार्ने अवस्था पुगेको छ, जिम्बाब्वेसँग हार्ने अवस्थामा पुगेको छ, त्यो कुराहरूले पनि हामीले हेरेर
हेर्नुहोस्, 70s West Indies सम्झिनु भयो भने संसारलाई थर्काएर वेस्ट इन्डिज चाहिँ बसेको थियो भन्दा यो त्यसैले यो कन्टिन्युअल प्रोसेस हो र त्यो प्रोसेस त्यहाँबाट सुरु हुँदैन, त्यो प्रोसेस त्यहाँबाट सुरु हुन्छ। हामीले यसलाई उल्टाउन खोज्यौँ भने हुँदैन। यो मैले आइसिसीलाई पनि बारम्बार भने हो, तपाईँहरूले डोमेस्टिक गरिदिनुहोस्, डोमेस्टिकबाट आइसिसीले गर्नुहोस्, खेलकुद परिषदलाई जिम्मा लगाउनुहोस्, तर त्यो त्यहाँ भाइब्रेसन क्रिएट गरिरहनु भएन भन्ने हुँदैन भन्ने चिज चाहिँ मैले भनेको थिएँ। यो दुर्भाग्य छ होइन।
अब यो अढाई वर्ष भयो क्यान निलम्बनमा भएको, निलम्बन पछिका यी प्रोसेसहरू जुन चाहिँ नियमित हुनुहुन्छ यो नै रोकिएका छन्। अब चाहनु पर्यो।
अब म एउटा सानो कुरा यसमा एड गर्न चाहेको चाहिँ के हो भने, त्यसैले मलाई लाग्छ अहिले हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ को बदमास थिए, तँ बदमास थिइस्, यो आफ्नो ठाउँमा छ, तैँले भ्रष्टाचार गरिस् आफ्नो ठाउँमा छ, त्यो एउटा कुरा हो। तर जबसम्म त्यो देशमा गभर्निङ बडी नै हुँदैन, यस्तो स्थिति कायम भइरहन्छ। हामीलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। मलाई तपाईँको अनुहार मन नपर्न सक्छ, तपाईँलाई मेरो अनुहार मन नपर्न सक्छ, तर विधिअनुसार स्थापित हुने र भएको गभर्निङ बडीलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। यो चाहिँ गभर्निङ बडीको एब्सेन्सबाट मैले अहिले यो जतिसक्दो छिटो पछिल्लो केही समय क्यानले सबै चिज एकातिर सस्पेन्सन लिफ्ट गरौँ भनेर लागेको पनि यसै होइन। हामीले सबै चिजमा सम्झौता गर्न तयार छौँ भनेको यसै होइन, किनकि अब प्राइमेरीली हामीलाई के चाहिएको छ भने त्यो गभर्निङ बडी चाहिएको छ। यो गभर्निङ बडीकै एब्सेन्समा यो लथालिङ्ग भइरहेको छ।
अब यो गभर्निङ बडी चाहिँदैन भन्ने त सायद कुनै पनि पक्ष छैन, तर हामीले चाहिँ एउटा के हो, let's unite together
छैन, सायद lesson पनि सायद हामी सबैले सिक्यौँ र युनाइटेड भएर एउटा गभर्निङ बडी चाहिँ चाहियो हामीलाई।
for the greater benefit of Nepali cricket भनेर लागौँ।
right, हजुर
तपाईँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मलाई आफ्नो विचार राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आज हामीले कुरा गऱ्यौँ निलम्बित क्रिकेट एसोसिएसन नेपाल क्यानका महासचिव अशोकनाथ प्याकुरेलसँग क्रिकेटको विवाद र विवादका समाधानका विषयहरूमा। यस्तै हामी विभिन्न व्यक्तित्वहरूलाई ल्याएर द भ्यूमा कुराकानी गर्ने नै छौँ। अहिलेलाई the view यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।